डलर छ। तर लैङ्गिक विकास सूचकमा भने नेपालले झिनो मात्र सुधार गरेको छ। लैङ्गिक विकास सूचकाङ्कमा गत वर्ष 102 स्थानमा रहेको नेपाल 2013मा 98औं स्थानमा उक्लिन सफल भएको युएनडीपीको प्रतिवेदनमा उल्लेख छ। मानव विकास सूचकाङ्कमा नर्वे पहिलो स्थानमा रहेको छ। कुल 187 देश समावेश सूचीमा नर्वेलाई पछ्याउँदै क्रमशः अस्ट्रेलिया, स्विजरल्यान्ड, नेदरल्यान्ड र अमेरिका रहेको छ। सबैभन्दा कमजोर मानव विकास हुने देशहरूमा क्रमशः नाइजर र सिएरा लियोन रहेको छ। 187 देशबीचको मानव विकास सूचीमा नेपालले अघिल्लो वर्षको तुलनामा 12 स्थान फड्को मार्नु सकारात्मक हो। सन् 2022 सम्ममा नेपाललाई विकासोन्मुख मुलुकबाट विकासशील मुलुकको सूचीमा पुर्याउन भने यो मानव विकासको गतिले पुग्दैन। पूर्वाधार विकासदेखि हाम्रो स्रोत र साधनको प्रयोग गरी यो मुलुकलाई समृद्ध बनाउन हामीले धेरै पहल गर्न बाँकी नै छ। हाम्रा विकासका योजनाहरू आर्थिकसँगै सामाजिक परिवर्तनमुखी र जनताको जीवनशैलीमै परिवर्तन ल्याउन जरुरी हुने खालको हुनुपर्दछ। पूर्वाधार विकासदेखि स्रोत साधनको उपयोग गरी मुलुकलाई समृद्ध बनाउन हामीले अझै पहल गर्नु छ र यो यात्रामा अघि बढ्नका लागि प्राकृतिक रूपमा हामीलाई प्रशस्त अवसर र प्राप्ति छ। जय स्वाभिमान। दर्शकहरू, आज हामी देशले मानव विकास सूचकाङ्कमा गरेको प्रगति बारेको समीक्षा साथ प्रस्तुत छौँ। अघिल्लो वर्षको तुलनामा नेपाल मानव विकास सूचकाङ्कमा 12औं स्थान माथि उक्लिएको छ र हामीले लक्ष्य लिएका छौँ सन् 2022 सम्ममा देशलाई विकसित मुलुकको सूचीमा पुर्याउने, दाजुमा पुर्याउने। तर हाम्रो अहिलेको गतिले त्यो सम्भव हुने देखिँदैन। यो विकासको धिमाहा गतिलाई द्रुत बनाउनै पर्छ र यो सम्भव पनि छ।
नेपालको मानव विकास सूचकाङ्क अघिल्लो वर्षको तुलनामा 12 स्थान माथि उक्लेको छ। युएनडीपीको प्रतिवेदन अनुसार सन् 2012मा 157औं स्थानमा रहेको नेपाल सन् 2013मा 145 स्थानमा आइपुगेको छ। 187औं मुलुकको सूचीमा नेपाल 145औं स्थानमा पुगेको हो। सन् 2022मा नेपाललाई विकासोन्मुख देशबाट विकासशील मुलुकमा दर्ज गर्ने लक्ष्य लिएको भए पनि नेपालको यो मानव विकासको गतिले उक्त लक्ष्य पूरा हुन कठिन हुन्छ। मानव विकास कुनै देशको आर्थिक विकासलाई मात्र नभएर समग्र नागरिकको जीवनशैली र सामाजिक विकासलाई हेरेर मूल्याङ्कन गर्ने गरिन्छ। तसर्थ नेपालको आर्थिक विकाससँगै विकासका हरेक आयाममा प्रगति गर्नु आवश्यक छ। नेपालको यो आर्थिक विकासलाई योजना आयोगका सदस्य प्रेम दङ्गाल स्वाभाविक भएको तर्क गर्दै यसलाई अझ बढाउन धेरै काम गर्न बाँकी रहेको तर्क गर्छन्।
खास गरिकन अब हाम्रो मुलुकको विकासका सन्दर्भमा कुरो गर्दाखेरि सामाजिक परिचालन, सामाजिक क्षेत्रमा महत्त्वपूर्ण चाहिँ उपलब्धिहरू हासिल गरेका छौँ हामीले। त्यो भनेको शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ लगायतका विषयहरूमा चाहिँ अलिक फोकस गरेर कामहरू गरिएको छ। त्यसो भएको हुनाले अब सहस्राब्दी विकास लक्ष्यका 8वटा महत्त्वपूर्ण चाहिँ विधाहरूमा हामीले अधिकतम लक्ष्यहरू चाहिँ हासिल गरेका छौँ। त्यसमा चाहिँ प्रति व्यक्ति आयको कुरामा पनि हामी अलिक अगाडि नै बढेका छौँ। त्यसै गरी मानव सम्पत्ति सूचाङ्कमा हामी चाहिँ अगाडि बढिरहेका छौँ। त्यसै गरी आर्थिकको जुन जोखिम सूचक हो त्यसमा पनि वास्तवमा हामी चाहिँ भनौँ न घट्दो अवस्थामा रहेको छ। यो जोखिमको अवस्था, यो चाहिँ भल्नरेबिलिटी भन्छ। आर्थिक जोखिमको यो सूचाङ्क पनि हामीले घटाउँदै गइरहेका छौँ। मानव विकास सूचाङ्कमा पर्न पर्ने अन्य महत्त्वपूर्ण विषयहरू जस्तो स्वास्थ्यकै कुरा गर्ने हो भने पनि मातृ मृत्युदर कम भएको, त्यसै गरी चाहिँ बाल मृत्युदर कम भएको, शिशु मृत्युदर कम भएको र महिलाहरूको प्रजननसँग सम्बन्धित रहेर त हामीले सन् 2010तिर अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम एउटा चाहिँ पुरस्कार पनि संयुक्त राष्ट्रसङ्घबाट हामीले चाहिँ हासिल गऱ्यौँ। जे होस्, अब शिक्षाका क्षेत्रमा साक्षरता भर्नाको कुरा, विद्यालय जाने विद्यार्थीहरूको कुरा उमेरको हिसाबले पनि वास्तवमा हामीले त्यो महत्त्वपूर्ण चाहिँ उपलब्धिहरू हासिल गरिरहेका छौँ। समग्रमा भन्दाखेरि विकासका विभिन्न आयामहरूमध्ये यो ह्युमन डेभलपमेन्ट इन्डेक्सलाई निर्धारण गर्ने चिजहरू खास गरिकन शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ र सामाजिक परिचालन, यी विषयहरूमा हामीले चाहिँ राम्रा उपलब्धिहरू हासिल गरेका कारणले यसमा राज्यले महत्त्वपूर्ण चाहिँ नीति कार्यक्रमहरू, योजनाहरू र भनौँ न एउटा दृष्टिकोण लिएर चाहिँ कार्यक्रमहरू अगाडि सारेका कारणले हामीले उपलब्धिहरू लिएका छौँ। स्वाभाविक हिसाबले हाम्रो चाहिँ यो डेभलपमेन्ट इन्डेक्स अहिले चाहिँ जुन आएको छ, सार्वजनिक भएको छ, यो खुसीको विषय हो।
नेपालमा सबैभन्दा पहिले पूर्वाधार विकास गरे मात्रै अन्य विकासको बाटो खुल्ने दंगालको भनाइ छ। हामीले हाम्रो स्रोत प्रयोग गरी पूर्वाधार विकासलाई पहिला गर्नुपर्ने उनको तर्क छ।
विकास गर्नका लागि राज्यको सानो एउटा संयन्त्रबाट मात्रै सम्भव हुँदैन। त्यो संयन्त्रबाट मात्रै विकास गर्ने परिकल्पना गऱ्यौँ भने त्यो वास्तवमा मिथ्या हुनेछ। त्यसो भएको हुनाले विकासमा जनताको सहभागिता सुनिश्चित गर्नुपर्छ। जनताको सहभागिता सुनिश्चित गर्नका लागि स्थानीय स्तरमा चाहिँ जनतालाई भनौँ न परिचालन गर्नका लागि बनाइने जुन संयन्त्रहरू हुन् तिनको निर्वाचन गर्न जरुरी छ र स्थानीय निकायको निर्वाचन सम्पन्न गरेर वास्तवमा भनौँ न विकासमा जनताको सहभागिता बढीभन्दा बढी सहभागिता सुनिश्चित गर्दै विकेन्द्रीकरणको अवधारणाका आधारमा हैन स्थानीय स्वायत्त शासनको नीतिको आधारमा हामीले चाहिँ वास्तवमा विकासका क्रियाकलापहरू अगाडि बढाउन जरुरी छ। यसका लागि अर्को एउटा महत्त्वपूर्ण आयाम भनेको वास्तवमा लगानी नै हो। लगानी हामीले वृद्धि गर्न जरुरी छ, बजेट त्यो ढङ्गले विकासमा वृद्धि गर्न जरुरी छ। र हाम्रो अहिलेको चुनौती भनेको खास गरिकन पूर्वाधार निर्माणमा, विकासका पूर्वाधारहरू निर्माणमा जस्तो सडकको कुरा हो, सिँचाइको कुरा हो, खानेपानीको कुरा हो, त्यसै गरी शिक्षा स्वास्थ्यको कुरा हो, सरसफाइको कुरा हो, होइन सञ्चारको कुरा हो, यी सबै क्षेत्रहरूमा पूर्वाधार निर्माण गर्ने र विकास गर्ने कुरा गऱ्यौँ भने वास्तवमा हामी विकासशील देशमा रूपान्तरण हुनलाई जुन हामीले सपना साँचेका छौँ त्यो पुरा गर्न सकिन्छ। अब हामीसँग भएको प्राकृतिक स्रोत साधनको उच्चतम प्रयोग गर्ने, उपयोग गर्ने र त्यसको दिगो उपयोग गर्ने त्यो नीति चाहिँ अब हाम्रो सरकारले अगाडि सारेको छ। दिगो उपयोग गर्ने त्यसका लागि चाहिँ अनेकौँ भनौँ न अहिले खास गरी जलवायु परिवर्तनको कुरा आइरहेको छ। यी यस्ता विषयहरूलाई सम्बोधन गर्नका लागि अनुकूलनका कार्यक्रमहरू हामीले संयोजन गर्नुपर्यो। हाम्रो प्राकृतिक स्रोत साधन वातावरण त्यो ढङ्गले चाहिँ संरक्षण गर्नुपर्ने, होइन स्रोत साधनको दिगो उपयोग गर्नुपर्ने, खाद्य सुरक्षा तदनुरूप नै चाहिँ मतलब हासिल गर्नुपर्ने यी कुराहरू छन्।
राजनैतिक अस्थिरताका कारण विकासमा बाधा पुगेको योजना आयोगका अधिकारीहरूको ठम्याइ छ। राजनैतिक संक्रमणको अन्त्य गरेर सम्पूर्ण शक्ति विकासमा लगाउने हो भने हामी मानव विकासको अनुपातलाई सहजै बढाउन सक्छौँ।
प्रति व्यक्ति आयकै कुरा गर्ने हो भने पनि अब हामी भनौँ न अब हामी अल्पविकसित देशबाट विकासशील देशमा स्तर उन्नति हुनको तयारी गरिरहेका छौँ। हामीले 8 वर्षभित्रमा हामी त्यहाँ पुग्ने विकासशील देशमा स्तर उन्नति हुने कुरा गरिरहेका छौँ भनेपछि स्वाभाविक हिसाबले अहिले हामीले प्राप्त गरेको करिब 700 को हाराहारीको होइन 700 अमेरिकी डलर हाराहारीको चाहिँ मतलब हाम्रो प्रति व्यक्ति आयलाई 900 1000 पुर्याउनु पर्ने एउटा अवस्था रहेको छ। त्यसै गरी सम्पत्ति मानव सम्पत्ति सूचाङ्क यो चाहिँ तपाईँको 62बाट हामीले 66सम्म पुर्याउन पर्ने त्यो चाहिँ एउटा स्थिति छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँको यो आर्थिक जोखिमको कुरा, आर्थिक जोखिम सूचाङ्कलाई चाहिँ हामीले करिब करिब 27बाट 26तिर ओह्राल्न पर्ने हुन्छ। त्यसो भएको हुनाले यी सूचाङ्कहरूका आधारमा पनि हामीले चाहिँ मतलब भनौँ न केही उपलब्धिहरू लिँदै अल्पविकसित देशबाट विकासशील देश एउटा डेभलपिङ कन्ट्रीमा चाहिँ स्तर उन्नति गर्नका लागि अहिले हामीले 8% को वृद्धि दर, आर्थिक वृद्धि दर हासिल गर्नुपर्नेछ। यसका लागि यो वर्षकै नीति तथा कार्यक्रम बजेटले पनि 6% को आर्थिक वृद्धि दर हासिल गर्ने कुरा भएको छ, गरेको छ। र हामीले यो सङ्क्रमणकाल जसरी चाहिँ लम्बिँदो छ यसलाई छिटोभन्दा छिटो यसलाई चाहिँ अन्त्य गरेर छिटोभन्दा छिटो संविधान जारी गराएर समयमै यो माघमा जुन खालको चाहिँ संविधान आउने कुरो भएको छ, संविधान आइसकेपछि वास्तवमा राजनीतिक सङ्क्रमणका कुरा, राजनीतिक मुद्दाहरूका विषयहरू समाप्त हुनेछन् र हामी चाहिँ वास्तवमा आर्थिक क्रान्ति रूपान्तरण, आर्थिक सामाजिक रूपान्तरणको बाटोमा अगाडि बढ्नेछौँ र हामी सफलता प्राप्त गर्छौँ।
भौतिक पूर्वाधारको विकास सँगसँगै शिक्षा, स्वास्थ्य, सर्वसाधारणको सहज पहुँचको अवस्था नआएसम्म नेपालको मानव विकासको गति द्रुत नहुने राष्ट्रिय योजना आयोगका सदस्य चन्द्रमणि अधिकारीको बुझाइ छ।
देशको विकासको कुरा गर्दाखेरि समग्र विकास हुनु पर्यो नि त, होइन? मान्छेको समग्र विकास हुनु पर्यो। अब तपाईँको चाहिँ नि आर्थिक विकास मात्रै भएर पनि हुँदो रहेछ, मान्छेको चेतना पनि त्यत्तिकै आउनु पर्यो, मानिसको क्षमता अभिवृद्धि पनि त्यही ढङ्गले हुनु पर्यो। त्यसरी हेर्दाखेरि विश्वमा एउटा तपाईँको के छ भने आर्थिक वृद्धि कति भयो त, आर्थिक वृद्धि दर कति भयो भनेर एउटा सूचक हुन्छ भने प्रति व्यक्ति आय कसरी हुन्छ भनेर हुन्छ, होइन? तर त्यो कुराले मात्रै गर्दछ। कहिलेकाहीँ के हुन्छ भने आर्थिक वृद्धि दर इकोनोमिक मोडेल भन्छ त्यसलाई, इकोनोमिक मोडेल मात्रै हेर्दाखेरि के हुँदो रहेछ, न्याय हुँदैन त्यहाँ। तपाईँको तिनजना मान्छे, तपाईँ र म दुईजना छौँ, हाम्रो बिचमा मेरो चाहिँ 10,000 छ वार्षिक आम्दानी, तपाईँको 5 लाख छ भने हामीले मेरो पनि हिसाब गर्दा के आउँछ, 2,55,000 आउँछ मेरो पनि। तर होइन नि त्यो यथार्थ। त्यस कारणले गर्दा एउटा सामाजिक दृष्टिकोणले एउटा चाहिँ त्यो आर्थिक वृद्धि फराकिलो, समावेशी, सबै क्षेत्र, तबका, वर्ग र घर परिवारमा पुगेको छ कि छैन भन्ने कुरा एउटा हेर्ने कुरा रहेछ। अर्को चाहिँ तपाईँको शिक्षाको दृष्टिकोणबाट, स्वास्थ्यको दृष्टिकोणबाट, तपाईँको चाहिँ नि अवसरहरूमा पहुँचको दृष्टिकोणबाट, होइन, अनि ज्ञान हासिल गर्ने विषयकोबाट, अनि दैनिकमा आवश्यकता पर्ने विषयकोहरूबाट हेर्दाखेरि चाहिँ त्यो सामाजिक विकासले महत्त्वपूर्ण स्थान राख्दो रहेछ। त्यस कारणले गर्दा नेपालले जुन अहिले यहाँले भन्नुभयो, नेपालले सामाजिक विकासको दृष्टिकोणबाट अपेक्षाकृत बढी उपलब्धि हासिल गरे देखियो भनेर भन्नु हो, त्यो यथार्थ हो। तर त्यसले मात्रै होइन, त्यो अर्को चाहिँ अहिले भर्खरै अमेरिकामा यही 2014मै एउटा रिपोर्ट आयो, सोसल प्रोग्रेस इन्डेक्स भन्ने, सोसल प्रोग्रेस इनिसिएटिभ भन्ने एउटा संस्थाले गरेको हो। त्यो रिसर्चले के देखियो भने त्यसले अघि मैले भने नि, खास गरी मान्छेको अवसरको कुरा, अवसरमाथि पहुँचको कुरा, ज्ञानमाथि पहुँचको कुरा, शिक्षामाथि पहुँचको कुरा, स्वास्थ्यमा पाउने सुविधाहरू, उसले चाहिँ मानव अधिकार कति उपभोग गर्न पाएको छ, यी सबै कुरालाई हेर्दाखेरि मूलत तीनवटा मूल सूचक र त्यसका उपसूचकहरू 12वटालाई हेरेको छ उसले। त्यसरी हेर्दाखेरि पनि हामीले नेपालभन्दा, भारतभन्दा नेपाल माथि देखिएको छ। भारत 101 स्थानमा छ, 2 स्थानमा छ, नेपाल 101 स्थानमा छ। भारतको चाहिँ 0.58 छ, त्योभन्दा माथि नेपाल छ। तर तपाईँले आर्थिक वृद्धिको हिसाबले हेर्नुभयो भने, प्रति व्यक्तिको हिसाबले हेर्नुभयो भने त भारत हामीभन्दा माथि छ नि त, है। त्यस कारणले गर्दा अब चाड जस्तो देश चाहिँ सबभन्दा तल पुगेको छ भने अमेरिका चाहिँ नि बेलायतभन्दा को र अमेरिकामा बेलायत माथि छ। त्यसमा चाहिँ न तपाईँको समग्र विकासको कुरा आउँछ। अहिले तपाईँलाई ह्युमन डेभलपमेन्ट इन्डेक्सलाई हेर्दाखेरि त तपाईँको क्षमता अभिवृद्धि कति भयो, सशक्तिकरण कति भयो, तपाईँले स्वास्थ्य र शिक्षामाथि कति पहुँच पाउन सक्नुभयो, तपाईँले चाहिँ नि मृत्युदर घट्यो कि घटेन, बाल मृत्युदर घट्यो कि घटेन, स्कुल जाने दर बढ्यो कि बढेन भन्ने कुराहरू पनि हेर्नुपर्ने हुन त तथ्याङ्कमा कहिलेकाहीँ सर्वेमा स्कुल नजिकै छ भन्यो, तर स्कुल नजिकको हिसाबले चाहिँ स्कुल नजिकै छ विद्यालय, तर पढाइ चाहिँ त्यहाँ फेरि गुणस्तर छ कि छैन भन्ने अर्को प्रश्न पनि त्यहाँनिर त आउँछ। तर काहीँ न काहीँ कुनै तथ्यमा आधारित भएर त भन्नुपर्ने हुन्छ, त्यसलाई परीक्षण गर्नुपर्ने, त्यसलाई मूल्याङ्कन गर्नुपर्ने कुरा त छँदैछ। यी आदि कारणले र नेपालले योभन्दा अगाडि विभिन्न किसिमले गरेको प्रयास र नेपाल सानो छ, भोलि नेपालको उन्नति गराउन सजिलो पनि छ र नेपालले खास गरी अलि साधन र स्रोतको वितरणमा हेर्ने हो भने सानै देश भए पनि अन्य देशभन्दा चाहिँ डिस्प्यारिटी यहाँ अलिक कम छ।
अधिकारीका अनुसार मानव विकासको यो गति सन् 2022मा नेपाललाई विकसित देशको सूचीमा दर्ज गर्ने सम्भावना न्यून छ, जसका लागि हामीले अझै धेरै गर्नुपर्नेछ। हाम्रा योजनाहरू अझै उच्च विकास उन्मुख हुनै सकेका छैनन्।
अहिलेकै रफ्तारले चाहिँ हासिल हुन गाह्रो छ, भयङ्कर गाह्रो छ। तपाईँलाई ठ्याक्कै सत्य बोल्दाखेरि चाहिँ अहिलेकै रफ्तारले जाने हो भने हासिल हुँदैन, रफ्तार निकै बढाउनु पर्छ। अब यसमा त सबभन्दा पहिला त लगानी नै बढाउनु पर्यो, हैन? लगानी बढाउनु पर्यो। लगानी बढाउनको लागि लगानी भएको, लगानी आउने वातावरण पनि बनाउनु पर्यो। त लगानी भए अनुसार त्यसको लगानी भनेको दुई तीन क्षेत्रबाट हुन्छ नि, एउटा राज्य क्षेत्रबाट हुने अनि निजी क्षेत्रबाट। राज्य क्षेत्रबाट गरेर पनि भएन, निजी क्षेत्रबाट पनि हुन्छ। त्यस कारण वार्षिक ढङ्गले अहिलेको जुन छ लगानीको दर, यो दरले मात्रै चाहिँ त्यो हासिल हुँदैन। लगानी बढाउनुपर्छ। लगानी कुन क्षेत्रमा बढाउनु पर्यो भन्दाखेरि अघि भनेको पूर्वाधारका क्षेत्रमा लगानी बढाउनु पर्यो। कृषि जहाँ मूल्य अभिवृद्धिको बढी गुन्जाइस छ ती क्षेत्रमा लगानी बढाउनु पर्यो। जहाँनिर मान्छेले चाँडो रोजगारी पाउन सक्छन् ती क्षेत्रमा बढाउनु पर्यो। जुन पूर्वाधारले भोलि मान्छेको समग्र जीवनमा सबै सुविधा पहुँच बढाउन सुविधा सहयोग पुर्याउँछ, ऊर्जाको क्षेत्रमा, यातायातको क्षेत्रमा लगानी बढाउनु पर्यो। अनि त्यो सँगसँगै चाहिँ नि शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि तपाईँले एउटा मान्छे फेरि हामी कहिलेकाहीँ के बिर्सिन्छौँ भने सडक बनाएर मात्रै सबै हुन्छ भन्ने हुँदैन, तर मान्छेको स्वास्थ्य पनि ठुलो कुरा हो। एउटा परिवारको एउटा मान्छे बिरामी भयो भने चार ठाउँमा असर पर्दो रहेछ। एउटा ऊ आफैले कमाउन सक्दैन, अर्को उसले बचत भएको कुरा खर्च गर्नुपर्छ, अर्को चाहिँ उसको परिवारको मान्छे त्यहाँ इन्भल्भ हुनुपर्छ, अनि त्यो परिवारको मान्छेले कमाउन जान सक्दैन, अनि त्यसको असर त्यो केटाकेटीमा पर्न थाल्छ, विद्यालय जान नजाने स्थिति सिर्जना हुन सक्छ। यस कारणले त्यो चक्रिय प्रभाव र बहुमुखी प्रभाव हुन्छ। त्यस कारणले मान्छेको स्वास्थ्यलाई निरोगी राख्ने, कसरी निरोगी राख्न सकिन्छ, बढी स्वस्थ कसरी बनाउन सकिन्छ भन्ने कुराको सन्दर्भमा स्वास्थ्यमा, शिक्षामा आधारभूत शिक्षा, आधारभूत स्वास्थ्य र पूर्वाधारका क्षेत्रहरूमा र भ्यालु क्रिएसन हुने खालका प्राथमिक उद्योगहरू र कृषि उद्योगहरू र त्यसलाई सपोर्ट गर्ने खालका सेवा उद्योगहरूमा लगानी बढाउनुपर्छ।
अब यो निर्माण गर्दा हामीले मानव विकासलाई तीव्र बनाउने खालको रणनीति बनाउन जरुरी छ। प्रशस्त स्रोत भएर पनि यसको समुचित उपयोग हुन नसक्दा हामीले विकासमा फड्को मार्न सकिरहेका छैनौँ। यसप्रति योजना निर्माणकर्ता, राजनैतिक दल र सम्पूर्ण सरोकारवाला निकाय सचेत हुन जरुरी छ। विकसित मुलुकको नागरिक हुनुमा हामी अझ गौरवान्वित हुन सक्छौँ, जसले विश्व सामु हाम्रो शिर उचो हुनेछ। हामी यही बाटोमा अघि बढ्ने प्रयासमा छौँ।
एकदमै नजिक छ समृद्धि, मात्र हामीले संकल्प लिनु छ देश परिवर्तनका लागि, प्रतिबद्ध हुनु छ सम्भावनाको सपना साकार पार्नका लागि। हामीले देशको राजनीतिक दुरावस्थालाई सुधार्नु छ विकास परिसूचक बढाउनका लागि, न कि नागरिक हुनुको नातामा विकासको बाधक भएर राजनीतिको तगारोले समृद्धिलाई छेकोस्। हामी यस्ता अवरोधलाई पन्छ्याउँदै हामीले यो पनि गर्नु छ कि देशमा रहेको श्रम शक्ति जसलाई देशमै राखेर विदेश पलायन हुनबाट जोगाएर, जसलाई हामी ब्रेन ड्रेन पनि भन्छौँ, मात्र नभई मजदुरहरूलाई पनि त्यो स्तरलाई पनि हामीले आफ्नै देशमा राख्न सकेका छैनौँ। अगाडि बढ्ने प्रशस्त सम्भावना छ। जस्तो परिस्थितिको सामुन्ने छौँ हामी कि एक स्वाभिमानी नागरिक मात्र होइन, हामी समृद्ध देशको स्वाभिमानी नागरिक हुने सम्भावनाको नजिक छौँ। छिमेकका दुवै देश शक्तिशाली र समृद्ध छन्, जोसँगको फाइदा नेपालले लिन सक्छ। देशमा रहेको कृषि, जलस्रोत र पर्यटनको सम्भावनालाई नेपालले समृद्धिका लागि साकार परियोजनाका रूपमा, मार्गका रूपमा, दिशानिर्देशका रूपमा ग्रहण गर्न सक्छ र त्यसको उपयोग गर्न सक्छ। सँगसँगै देशसँग प्रशस्त यस्ता सम्भावनाहरू छन् जो प्राकृतिक रूपमा प्राप्त छ र मानवीय संसाधनका रूपमा प्राप्त छ। त्यसलाई उपयोग गर्ने रणनीति तय गरेर त्यसलाई कार्यान्वयन गराउने राजनैतिक नेतृत्व मात्रै भइदियो भने पनि देशले लक्ष्य जति राखेको छ, जति समयावधिलाई तोकेको छ र निशाना बनाएको छ, त्यस अवधिमा देश समृद्ध बन्न सक्छ र हामी समृद्ध देशका स्वाभिमानी नागरिक बन्न सक्छौँ। यो सम्भावना छ। जय स्वाभिमान। भूगोल।